नमस्कार मित्रहरू, जय श्रीमन नारायण। म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु। केही राजनीतिका महत्त्वपूर्ण कुरो र ग्रहहरूको चेन्जिङद्वारा विशेष गरी भारत र नेपालमा हाम्रो यो क्षेत्रमा कस्तो किसिमको चाहिँ हुनेछ, नेपाल भारतको सम्बन्धमा अलिकता वाद विवाद अहिले सतहमा जुन आइराखेको छ यसको परिणति के हुनेछ, सरकारमा यसको असर कस्तो पर्नेछ, सडकमा कस्तो पर्नेछ, यी यावत कुराहरूलाई लिएर तपाईहरुलाई जानकारी गराउँ भन्ने भयो। सकेसम्म त पोलिटिक्समा मलाई त्यति धेरै पोलिटिक्स सम्बन्धीको भिडियो बनाउनलाई त्यति धेरै रुचि लाग्न छोडेको छ। किनभने राजनीतिका मैले अहिलेसम्म 51वटा भिडियोहरू अपलोड गरेको छु, 51 भिडियोहरू। त्यसमध्येमा 49वटा सटिक भएको छन् र मैले जुन गत समयमा गत चुनावको सम्बन्धमा उपयुक्त समयमा चुनाव हुँदै छैन, यसले सम्पूर्ण राजनीतिक दलहरूलाई बढार दिन्छ र एकाङ्की हुन्छ, सबैले फेरि त्यो अवस्थालाई प्राप्त गर्नको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्नेछ भनेर मैले भन्दाखेरि त्यसको परिणाम मैले केही यो भनेको कसैले लेखेको अदालतको कुरो होइन, ग्रह गोचरको आधारमा खगोलीय आधारमा प्रिडिक्सन गर्ने हो, जानकारी गराउने हो। अनि त्यहाँ अलिकता आश लाग्दो कुरो देवगुरु बृहस्पतिको दृष्टि रहेको छ भनेर मैले भनेको थिएँ। अन्य कुराहरू आज सबै राजनीतिक दलहरूको बुद्धिमा विवेकमा बिर्को लाग्नाले यो अवस्थाहरू उनीहरूले भोगिराखेका छन्। पत्ता साफ भयो, उनीहरूको स्थिति आज हाइकठै भन्ने निरीह अवस्थामा पुगेको छ। तर त्यसको परिणाम सबैमा कस्तो किसिमको चाहिँ एउटा नेगेटिभ ऊ भयो भने प्रिडिक्सन सबैले गरेका छन्, आफ्नो आफ्नो ठाउँबाट मिडियामा सबैले गरेका छन्, तर त्यसको मैले केही भोगिराखेको छु। तथापि मित्रहरू, म आफ्नो धर्म पुरा गर्छु, कहिल्यै पनि म विचलित हुन्न, किनभने म सत्यको मार्गमा छु। म एउटा ज्योतिष आचार्य हुँ र ज्योतिष ग्रह गोचरको आधारमा कस्तो किसिमको फल सम्भावना छ त्यो तपाईको विश्वासमाथि भरोसा गर्दछ। यो कुनै अदालतले गरेका निर्णयहरू असफल हुन्छन् हैन, सरकारले गरेका निर्णयहरू असफल हुन्छन्, बोलेका चिजहरू चिप्लिन्छन् भनेदेखि मैले त ग्रह गोचरको आधारमा प्रिडिक्सन गर्ने हो, एवेयर गर्ने हो, जानकारी गराउने हो तपाईँहरूलाई। र देशले के भोग्छ, जनताले के भोग्छ, परिणति के आउँछ भन्ने सम्बन्धमा हरेक चेन्जिङ ग्रहहरूको गोचर चेन्जिङको सम्बन्धमा तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। मित्रहरू, देवगुरु बृहस्पति भोलिबाट कर्कट राशिमा गोचर गर्न गइराखेका छन् र यहाँ परम उच्च स्थिति र हंस महापुरुष नाम गरेको पञ्चमहापुरुष मध्ये हंस महापुरुष राजयोगको निर्माण पनि यहाँ हुँदैछ भने अर्को चिज यहाँ के छ भन्नु होला भने जेठको यो जेठ 25 गतेदेखि असारको 20 गतेसम्म करिब 26 दिनको लागि यहाँ शुक्रको पनि गोचर हुँदैछ मित्रहरू। अनि यो गोचरीय काल जुन रहन्छ यहाँ जुनको 8 तारिक यानि 25 जेठदेखिको जुलाई 4 तारिक यानि यो असारको 20 गतेसम्मको स्थिति देवगुरु बृहस्पति र शुक्र जो परम आपसमा परस्परमा जो शत्रुभाव राख्दछन्, यी दुईटा ग्रहहरू एकै ठाउँमा छन्। तर यो दुईटाको युतिलाई यहाँ गजकेसरी योग पनि भनिन्छ ज्योतिषशास्त्रमा, यदि उच्चतम स्थितिमा छ भने। तर यहाँ चन्द्रमाको राशिमा शुक्रको गोचरलाई त्यति धेरै शुभ पनि मानिँदैन, बृहस्पतिसँगको युतिलाई पनि यसलाई त्यति धेरै योग त बनाउँछ। किनभने यहाँ बुझ्नुपर्ने कुरो के छ भने तत्त्व भेद छ, कारकत्वमा भेद छ। देवगुरु बृहस्पति बुद्धि विवेक ज्ञान चेतना अनि तपाईको विवाह सन्तान वैभव र सुख शान्ति धर्मको कारक ग्रह हो भनेदेखि शुक्र भनेको सुख वैभव देखि विवाह लग्जरियस लाइफ मिडिया अनि ग्ल्यामर अथवा चलचित्र इत्यादिको कारक हो। अनि भोग र ऐश्वर्य, यहाँ धर्म र ऐश्वर्य, धर्म र भोग, धर्मको साथमा भोग भयो भने त्यो धर्मसङ्गत हुन्छ र त्यो सुनमा सुगन्ध हुन्छ। त्यसैले यहाँ गजकेशरी योगको निर्माण हुँदैछ र हंस महापुरुष राजयोग र गजकेशरी योग एउटै ग्रहद्वारा यहाँ निर्माण हुन गइराखेको छ एउटै भावमा भन्ने। अब यसलाई विश्लेषण गर्ने विश्लेषकहरूले, ज्योतिष आचार्यहरूले आफ्नो आफ्नो सिद्धान्तकारको जति अध्ययन छ त्यसको आधारमा गर्लान्। मैले जानेको आधारमा, मैले बुझेको आधारमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। अब देशको स्थिति, दुनियाँको स्थिति कस्तो किसिमको होला, किनभने देवगुरु बृहस्पति अतिचारी अवस्थामा अलरेडी छन्, यहाँ परम उच्चको स्थिति हुनेछ अनि गजकेशरी योगको निर्माण हुनेछ। अर्को कुरो मित्रहरू, असारको जुन 6 गतेदेखि 17 गतेसम्मको स्थिति, असार 6 गतेदेखि श्रावण 17 गतेसम्मको स्थिति जुन छ, यहाँ मंगलको गोचर परिवर्तन छ। मंगलको गोचर परिवर्तन आफ्नो स्वराशिबाट निस्केर यहाँ मंगलले पनि रुचक नाम गरेको राजयोग बनाइराखेका छन्। 5 गतेसम्म यो रहनेछ। अनि अब यो मंगलको जुन चाहिँ स्थिति छ यो वृषभ राशिमा गोचर गर्नेछ। वृषभ राशिमा गोचर गर्दा 20 जुनबाट वृषभ राशिमा गोचर गर्दाखेरिको स्थिति यहाँ कस्तो किसिमको बन्छ भन्दा वृषभ राशि हाम्रो देशको कार्यकारीको पनि वृषभ राशि रहेको छ। श्रावण 17 गतेसम्म यसै राशिमा गोचर गर्नेछ र यो वृषभ राशिको लागि द्वादश भावको अधिपति र सप्तम भावको अधिपति मंगल रहनेछ। द्वादश भाव विदेश हो, द्वादश भाव व्यय हो, अनि द्वादश भाव उत्सर्ग हो, समापन हो, विसर्जन हो। अनि त्यसको अधिपति मंगल। मंगल के हो? अत्याधिक ऊर्जा हो, युद्ध हो, झगडा हो, बम बारुद हो, आन्दोलन हो, चाहिँ स्पोर्ट हो, भूमिपुत्र हो, अनि यो विभिन्न क्षेत्र छ मंगलको। यो वृषभ राशिमा आउँदैछ। वृषभ राशि समभावको राशि हो, मंगलको लागि न शत्रु न मित्र, तर पनि यहाँ ऊर्जा वृषभ राशिमा अथा ऊर्जाको यहाँ सञ्चरण हुँदैछ र यहाँ शनिको वृषभ राशिमा तृतीय दृष्टि शनिको लग्नमा, वृषभ राशिको लग्नमा पनि पर्दैछ। शनिको दृष्टि युद्धमा पर्दैछ। अनि यहाँ पब्लिक प्रोटेस्टहरू हुनु के के हुन सक्छ यो समयमा भन्दाखेरि, सामना गर्नुपर्ने कुरोहरू के के छ भन्दाखेरि शनि पब्लिक हो, यसको दृष्टि वृषभ राशिमा तृतीय दृष्टि परेको छ यहाँबाट। अनि यो शनिको नै उहाँको महादशा चलिराखेको छ हाम्रो देशको कार्यकारीको, यानि बालेन्द्र शाहको। अनि यहाँ लग्नमा शनिको तृतीय दृष्टिलाई त्यति धेरै शुभ मानिँदैन मित्रहरू। अनि यहाँ पब्लिक, शनि भनेको पब्लिक हो, अड्डा अदालत न्यायाधीशको जिम्मेवारी, नवग्रहमा न्यायाधीशको जिम्मेवारी शनिलाई दिएको छ भनेदेखि मंगललाई सेनापतिको स्थान दिएको छ। अब यहाँ शुक्रको स्थिति जुन लग्नको अधिपतिको स्थिति तृतीय भावमा र बृहस्पति तृतीय भावमा त्यति धेरै यो भावमा तृतीय र पञ्चम भावमा देवगुरु बृहस्पतिले त्यति धेरै सुखद फल दिँदैनन् भन्ने बारामेर लगायतका पारिजात आदिका जुन ज्योतिषशास्त्रहरू छन् सिद्धान्तकारले त्यति धेरै शुभ मानेका छैनन्, तर उच्च स्थितिमा छ। त्योभन्दा पनि यहाँ सबैभन्दा जटिल स्थिति जुन करिब 1.5 महिनाको लागि यहाँ बन्न गइराखेको छ, यो स्थिति भनेको शनिको दृष्टि मंगलमा, मंगलको गोचर वृषभ राशिमा यो हुनु त्यहाँसम्मको लागि पनि उच्चको मंगल छ। यहाँनिर उच्चको मंगल वृष राशिको लागि बारम भावमा छ। बारम भावमा यो विवादित बनाउँछै बनाउँछ, बारम भावमा आलोचना गराउँछै गराउँछ। तर अब यसले क्रोध, युद्ध, वाद विवाद इत्यादिको पनि स्थिति हो भने यहाँ यसले के गर्न सक्छ भनेदेखि मित्रहरू यहाँ पब्लिक प्रोटेस्टहरूको स्थिति सिर्जना गराउँछ।
अनि यसले अर्को चिज के गराउँछ भनेदेखि आन्दोलन, धर्मयुद्धको स्थितिहरू यहाँ जब अतिचारी बृहस्पति परम उच्चको स्थितिमा आउँदैछ, धार्मिक आन्दोलनहरूको सुरुवात हुन्छ, राजनैतिक विद्रोह आदिको सामना गर्न पर्दछ अनि सरकार विरोधी गतिविधिहरू एकदम चरम उत्कर्षमा पुग्नेछ र सरकार र शासक विवादको घेराभित्र पर्नेछन्। तर मित्रहरू, यहाँ एउटै चिज के छ भनेदेखि राशिको अधिपतिको जुन छ यहाँ तृतीय भावमा गोचर गर्दाखेरि शुक्रको, उसको तृतीय भाव पराक्रमको भाव पनि हो। अनि यहाँ शुक्रको पनि राशिपतिको तृतीय भावमा गोचर गरेर तृतीय भावबाट यहाँ नवम भावमा, भाग्य भावमा दुईटै ग्रहहरूले भाग्य भावमा सातौँ दृष्टि पूर्ण दृष्टिले यहाँ हेर्नेछन्। अनि यो बीचमा केही दिन त यो वाच एन्ड सीमा, किनभने रविजी स्वयं दिल्लीको यात्रामा गइसक्नु भएको छ र यहाँ त्यहाँको परिणतिलाई यहाँ अलिकता अर्कै ढङ्गबाट हेरिनेछ। तथापि सरकार निर्मम हुने निश्चित छ, किनभने प्रधानमन्त्री निर्मम हुने निश्चित छ। सेनापति मंगल राशिमा गोचर गर्न गइराखेको छ र राशिपति पराक्रम भावमा तृतीय भावमा गोचर गर्न गइराखेको छ र यहाँ योग बनेको छ। त्यसैले पनि तर शनिको दृष्टि बिर्सिनु हुँदैन, लग्न भावमा छ, उहाँको लागि अलिकता यो घातक देखिएको छ। राष्ट्र अस्थिर हुन सक्छ र मैले यदि राष्ट्रको अस्तित्व सार्वभौमिकता जीवित रह्यो भने मैले त्यो शब्द पहिलाको मेरो इन्टरभ्यूहरूमा हेर्नुहोला, मैले त्यो प्रयोग किन गरेको छु भन्दाखेरि यहाँ राष्ट्र राष्ट्रियता सङ्कटमा पर्ने सम्भावनाहरू प्रबल देखिएको छ। तर बालेन्द्रजीको बारेमा धेरै भिडियोहरू मैले चारवटा भिडियोहरू आफ्नो च्यानलमा र अन्य च्यानलहरूमा पनि धेरै राखेको छु र उहाँको तृतीय भावको जुन उहाँको दशा महादशा सुरु भएको छ, त्रिभागी दशा, थर्ड हाउसको शनिको दशा सुरु भएको छ र थर्ड हाउसको शनि आफैमा असाध्य धेरै 3, 6, 11 को शनि असाध्य शक्तिशाली हुन्छ। तर यही राशिमा मङ्गलको गोचर हुनु र फेरि शनिको दृष्टि पनि रहनु निश्चित रूपमा विवादित, प्रबल विवादित बनाउँदैछ यहाँ, जसले गर्दा यहाँ अब मैले पछिल्लो मलमासको तपाईँहरूको ध्यान अलिकता त्यतातिर लैजान चाहन्छु। यो मलमास कस्तो छ त? यो मलमास के लिएर आएको छ देशको लागि? यहाँ के के हुन सक्छ? मैले यो चिजहरू, देश अस्थिर हुन्छ, विवादमा सरकार जान्छ, राज्यमा एउटा नयाँ किसिमको चाहिँ अशान्ति र अस्थिरता, वाद विवाद र विद्रोहको स्थितिहरूले जन्म लिन्छ भनेर त्यो भिडियोमा भनेको छु। तपाईँहरू त्यसमा गएर अलिकता आफ्नो ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, केही समय मिल्यो भने हेर्न सक्नुहुन्छ। मित्रहरू, मैले ग्रहहरूको यो कसैसँग मेरो न कुनै, हुन त यो देश हो, यहाँनिर अभद्र व्यवहारको मुद्दा लगाइन्छ। अभद्र व्यवहार भनेको के होला तपाईँहरूले बुझ्नुपर्छ। अभद्र व्यवहारको मुद्दा लगाउँछ नेपाल प्रहरीले रुद्रनाथ अधिकारीले। अनि अभद्र व्यवहार भनेको के होला तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले सडकमा टायर बाल्न गएको छैन, मैले कसैलाई अपशब्दको प्रयोग गरेको छैन, कुनै राजनीतिक दल होस् या व्यक्तिलाई होस्, अपशब्दहरू, अवाञ्छनीय शब्दहरूको प्रयोग गरेको छैन। मैले यो हुनुपर्छ, यो हुन हुँदैन भनेर आन्दोलन गर्न गएको छैन। म कुनै गुटमा, दलमा अथवा कुनै राजनीतिमा अथवा कुनै सङ्घ सङ्गठनसँग प्रत्यक्ष रूपमा मेरो आस्था त होला कतै, तर प्रत्यक्ष रूपमा आबद्ध भएर त्यो सङ्घ सङ्गठन वा पार्टीको माध्यमबाट मैले समर्थन वा विरोधमा कुनै अभिव्यक्ति मैले दिएको छैन। र मैले मात्रै ग्रहगोचरको आधारमा यस्तो किसिमको अवस्था बनेको छ भनेर मैले जुन भविष्यवाणी गरेको थिएँ ग्रहको आधारमा, त्यो देखेर त्यसको आधारमा अभद्र व्यवहारको मुद्दा लगाइन्छ। देशमा धेरैले बोलेका थिए होलान्, सबैले बोलेका थिए होलान्, यहाँ अदालतले बोलेको थियो होला, राजनीतिज्ञहरूले, चर्चित विशिष्ट राजनीतिज्ञहरूले बोलेका थिए होला, विश्लेषकहरूले बोलेका थिए होला, पत्रकारहरूले बोलेका थिए होला, सबैले बोलेका थिए होला। मैले भन्दा उग्र शब्दहरू समर्थन र उसमा विद्रोहमा दुइटै, असमर्थनमा दुइटैमा बोलेका थिए होला। उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा लाग्दैन। रुद्रनाथ अधिकारीलाई नेपाल प्रहरी सङ्गठनद्वारा 24 घन्टा हिरासतमा राखिन्छ अनि त्यसपछि अभद्र व्यवहारको मुद्दा लगाइन्छ। भनेपछि देश त यस्तो छ, तर त्यसले मलाई कुनै असर गर्दैन। मेरो विद्वत्तामा तपाईँहरूको विवेकमा त्यसले कति असर गर्छ तपाईँहरूको विवेकको कुरो, तर मलाई त्यसले असर गर्दैन। किनभने म सत्यको आडमा छु, म शास्त्रको आडमा छु, म भगवानको नाम लिन्छु र जानेको विधा र विद्याको आधारमा तपाईँहरूलाई एवारनेस जानकारी गराइराख्छु। यो मेरो आफ्नो धर्म सम्झिन्छु। मित्रहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो यदि तपाईँहरूलाई उपयुक्त र राम्रो लाग्दछ भने, लाग्यो भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, जोडिनुहोस्। आफ्नो प्रतिक्रियाहरू सकारात्मक भाषामा अथवा सभ्य भाषामा दिनुहोला र मेरो च्यानलहरूमा, मेरो जुनसुकै सामाजिक सञ्जालहरूदेखि युट्युबसम्म जोडिनु भएको छ, तपाईँहरूको अथाह प्रेम सद्भाव बनिराखोस्। स्वदेश विदेश जहाँबाट पनि हेरिराख्नु भएको छ र मसँग जोडिन चाहनुहुन्छ, मेरो परामर्शहरू लिन चाहनुहुन्छ, सेवा लिन चाहनुहुन्छ भने मसँग जोडिनको लागि स्क्रोलमा मेरा सम्पर्क नम्बरहरू छन्, त्यसमा जोडिएर तपाईँहरू मसँग सम्पर्क गर्न सक्नुहुनेछ। हस्त आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। देशमा कुनै अप्रिय घटनाहरू नघटोस् र अशान्तिको भुमरीबाट अब त देशले निकास पाउँछ कि भनेको समयमा आश गरेको अवस्था हो। नेपालीहरूले अरू केही चाहेको छैन, देशमा अमन चैन शान्ति सुव्यवस्था चाहेको हो, त्यो रहोस्, राष्ट्रियता जीवित रहोस्। राष्ट्र राष्ट्रियता र स्वाभिमानमा कसैले सम्झौता नगरोस्, कसैले धरौटी नराखोस्। हरिओम तत्सत, जय श्रीमन्नारायण।